होस् भन्ने एउटा हामी मानवताको धर्मले नै आज हामीले यो प्लानिङ गर्न लागेको। कुनै पनि ठाउँमा यस स्थलको सुविधा दिएको छैन जस्तो लाग्छ अहिलेसम्म, होइन? त्यही कारणले हामीले चित्र सरलाई हामीले चाहिँ हाम्रै सल्लाह अनुसार उहाँले प्लानिङ गर्नुभएको छ। यसमा कोही ठगिने छैन। यदि ठगिनु भएको खण्डमा हामी मिडियाकर्मी पनि जिम्मेवार छौँ भनेर यस्तो सुविधा भएको कारणले उहाँले जग्गा लिनुभएको छ। र विशेष गरी हामी सविता महतोलाई बधाई दिन्छौँ होस् भन्ने एउटा हामी मानवताको धर्मले नै आज हामीले यो प्लानिङ गर्न लागेको।
बधाई।
कुनै पनि ठाउँमा यस स्थलको सुविधा दिएको छैन जस्तो लाग्छ अहिलेसम्म, होइन? त्यही कारणले हामीले चित्र सरलाई हामीले चाहिँ हाम्रै सल्लाह अनुसार उहाँले प्लानिङ गर्नुभएको छ। यसमा कोही ठगिने छैन। यदि ठगिनु भएको खण्डमा हामी मिडियाकर्मी पनि जिम्मेवार छौँ भनेर। किनकि यो जग्गा चाहिँ अहिले देश विदेशमा हुनुहुने है, अक्सर खाडी मुलुकमा हुनुहुने चाहिँ Malaysia, Dubai, Qatar, Saudi, Kuwait यस्तै जोर्डानमा हुनुहुनेको लागि मात्र मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। जसको चाहिँ घर पोखरा, काठमाडौँ, धरान, इटरी धेरै ठाउँमा छ र धेरै ठाउँमा जग्गा छ, उहाँहरूलाई चाहिँ हामी बुझ्यौँ भने, जान्यौँ भने, उहाँहरूको चाहिँ देख्यौँ भने उहाँहरूलाई हामी जग्गा दिदिउँ न, किनकि उहाँहरूको त अलरेडी सम्पत्ति छ है। त्यस कारणले अहिले हाम्रो नेपालमा चाहिँ धेरै जस्तो विदेशीहरूको खाडी मुलुक जानेहरूको त्यत्तिकै रित्तै फर्केर आएको पनि, धुरु धुरु रुँदै आएको पनि हामीले देखिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटा मानवताको धर्मले, यो नाफाको धर्मले होइन है, यो यिनीहरूले नाफा खान्छ, यिनीहरूले यस्तो गर्छ चाहिँ पैसा कमाउनुको लागि भनेर सोच्दै हुनुहुन्छ भने त्यो नसोच्नु होला। किनकि साउदी, कतार, दुबईबाट चाहिँ थोरै स्यालेरीमा काम गर्नुहुनेले चाहिँ महिनाको 10,000 15,000 चाहिँ किस्ताबन्दी तिरेर चाहिँ पछि नेपाल फर्कँदाखेरि उहाँहरूको जग्गा है डबल त्रिबलमा बिक्री होस्, या न कि एकछिन बिक्री होस्, या न कि उहाँहरूको चाहिँ बचत होस् त्यो पैसा।
यस्तो पनि हो, यस्तो पनि हो। सम्पूर्णमा नमस्कार। हामीले बिक्रीमा ल्याएको जग्गा जहाँ चाहिँ 1 लाख रुपियाँ दिएपछि तपाईँको नामसारी हुन्छ, जग्गा पास हुन्छ, त्यसपछि बाँकी 8 महिनाको भाका रहन्छ र 8 महिनामा तपाईँले जति तिर्न सक्नुभयो, छिनाउनु भयो, छिनाउनु आफ्नो ठाउँमा छ। यदि छिनाउन सक्नु भएन भने पनि तपाईँलाई मात्र 8% ब्याज दरमा तपाईँलाई लोन पास गरिदिनेछौँ भनेर हामीले जुन जग्गा बिक्रीमा लिएर आएका थियौँ, उक्त जग्गाहरू लगभग लगभग 130वटा टुक्रामा लगभग लगभग सकिनै लागिसक्यो। र यसरी नै जग्गा लिँदै गर्दाखेरि ठुलो विश्वास गरेर जग्गा किन्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भने अहिले विदेशमा हुनुहुन्छ उहाँ हाम्रो सविता महतो, उहाँको नागरिकता उहाँले राखिदिनु भएको रहेछ र उहाँले यहाँ 1 लाख रुपियाँ बैना पनि गर्नुभयो।
सविता महतो,
अब विदेशमा हुँदा पनि उहाँको नाममा धनी पूर्जा आउँछ, त्यो सिस्टम पनि रहेछ। र हामी उहाँको नागरिकता र यो 1 लाख रुपियाँ लिएर हामी अब इटहरी जाँदैछौँ र त्यहाँ गइसकेपछि उहाँको नामको धनी पूर्जा पछि जब उहाँ नेपाल आउनुहुन्छ अनि त्यसपछि मात्र फिङ्गर प्रिन्ट चाहिँ उता गएर गर्नुपर्दो रहेछ मालपोतमा। र बाँकी कामहरू अगाडि नै हामी सकिसकेका हुनेछौँ। र 8 महिनामा उहाँले यदि चुक्ता गर्नुभयो भने भयो, यदि भएन भने चाहिँ मानौ यो जग्गा फर इक्जाम्पल 8 लाखको जग्गा, अब 8 महिनामा उहाँहरूले 4 लाख बुझाउनु भयो, अब 4 लाख बाँकी रहेको चाहिँ उहाँले जुन लोन पासको कुराहरू आएको छ 8% ब्याज दरमा, त्यो गर्ने हामीले निदो गऱ्यौँ। र बिचरा बहिनी उहाँलाई कसैले साथ नदिएको कारणले गर्दा उहाँ पनि आफ्नो मान्छे त होइन, साथी हुनुहुँदो रहेछ होइन, उहाँको कोही पनि हुनुहुन्न यहाँ नेपालमा, हुनुहुन्छ होला तर त्यही अब साथ नदिएको भन्ने खालको कुरा सुन्यौँ। र अब हामी उहाँलाई त्यो 8% ब्याज दर पनि किन बोकाउने, र यो चाहिँ हाम्रै कम्पनीमा व्यक्ति दृष्टि भन्दो रहेछ, उहाँको नाममा धनी पूर्जा आउँछ अनि हाम्रो कम्पनीले रोक्का गर्छ र बाँकी रहेको लोन चाहिँ उहाँले तिर्नुहुन्छ। त्यसो गर्यो भने उहाँलाई ब्याज पनि परेन। हामीले चाहिँ उहाँको लागि जग्गा किता नम्बर पनि हामीले त्यहाँ साइडमा त्यहाँ एकछिनमा राख्नेछौँ। त्यो सबै कुरा फाइनल भइसकेपछि अहिले उहाँ के नाम पो हजुरको?
सङ्गीता गुरुङ,
सङ्गीता गुरुङ हुनुहुँदो रहेछ। हजुरको घर चाहिँ स्याङ्जा, उहाँ पर्नुभयो चितवनको।
स्याङ्जा, चितवन।
हेर्नुहोस्, स्याङ्जाको चितवनको, हेर्नुहोस् मानवता भन्ने चिज यसरी हो। र कसैलाई यसरी साथ सपोर्ट गर्नु भनेको धेरै ठुलो कुरा हो। र आज उहाँले कमाउँदै गरेको, विदेशमा दुःख गर्दै गरेको पैसा एकदमै उहाँको कसैले साथ नदिए पनि उहाँको साथी र हामीसँग जोडिनु भयो। अब उहाँको कमाइ एकदम सुरक्षित भयो, एकदम ढुक्क भयो, एकदमै खुसी पनि लागेर आएको छ है। साथीसँग कुरा त भयो होला नि होइन?
हजुर, अघि भयो।
के भन्नु,
भयो? के के भन्नुभयो उहाँले?
रुन्छ नि अब के भन्नु।
के भन्दै रुनुभयो?
अब घर आफ्नो फ्यामिलीले कसले पनि सपोर्ट दिएन के भन्छन्।
ए भन्नुहुन्छ,
मैले पनि सुने होइन, आफ्नो परिवारले आफ्नो फ्यामिलीले कसैले सपोर्ट दिएन, परै मान्छेहरूले नै सपोर्ट दिइरहेको छ मलाई भनेर आँसु झारिरहेको हामी देख्न सक्छौँ है।
हजुर।
र एउटा कुरा म विशेष कुरा के भन्न चाहन्छु भने यो जग्गा भनेको Saudi, Dubai, Qatar, Malaysia, Kuwait, त्यस्तै जर्डन, त्यस्तै त्यस्तै ठाउँमा बस्ने थोरै सेलरीमा काम गर्नुहुने उहाँहरूको लागि मात्रै हो। यो जग्गा एकैचोटि 4-5वटा 10-15वटा किन्छु भन्ने धनी मनी मान्छे आयो भने त्यो हामी दिँदैनौँ, किनकि उहाँहरूकै लागि हामीले
दुईटासम्म चाहिँ दिएको छौँ, दुईटासम्म चाहिँ दिएको छौँ।
दुईवटासम्म चाहिँ दिएको छौँ, त्यहाँबाट ज्यादा दिँदैनौँ, किनकि उहाँहरूकै लागि हामीले चाहिँ हाम्रो ओनर हुनुहुन्छ चित्र कार्की, चित्र कार्कीले हामीले प्लानिङ गर्नु लागेको, किनकि अहिले हामीले देखिरहेको छौँ अहिलेको समयमा है, अहिले पछिल्लो समयमा दुबई, कतार, साउदी जानेहरू फर्किने बेलामा रित्तै फर्किरहेको पनि हामी देखिरहेको छौँ है।
यस्तो पनि हुन्छ नि त। अब के हुन्छ भने कतिपय विवाह पनि गरेर गएको हुन्छ होइन, अब उहाँले कमाएको पैसा यता श्रीमतीलाई राख्न दिए हुन्छ अथवा उहाँ जस्तै मानव साथी, अब उहाँले गदार गर्दै गर्दै त्यो सकियो हो कि होइन?
सकियो। हजुर,
र यो के हुन्छ भने सबै मान्छे इमान्दार हुन्छ भन्ने नि छैन होइन, कतिपयले त्यस्तो फ्रड पनि गरेको छ भने जग्गाको केसमा आफ्नै मान्छेबाट पनि ठगिएको छ, त्यो केसहरू पनि हामीसँग आयो।
हो हो हो।
र उहाँहरू जस्तो मान्छे चाहिँ भोलि गएर यत्रो वर्षौँ मेहनत गरेको पसिना चाहिँ खेर नजाओस्, नेपाल आइसकेपछि रुन नपरोस्, एकदम कमसेकम जे भए नि मेरो यति चाहिँ छ है भनेर उहाँले पनि एउटा गर्व गर्ने बाटो रहोस् भन्ने बाटो।
विदेशमा चाहिँ त्यस्तो दुःख गरेर कमाइ गरेको कमाएको चाहिँ यहाँनिर लगानी लाएर पछि आउँदाखेरि डबल त्रिपल होइन उहाँहरूको बचत होस् भन्ने एउटा हामी मानवताको धर्मले नै आज हामीले यो प्लानिङ गर्न लागेको।
हजुर,
कुनै पनि ठाउँमा यस स्थलको सुविधा दिएको छैन जस्तो लाग्छ अहिलेसम्म होइन। त्यही कारणले हामीले चित्र सरलाई हामीले चाहिँ हाम्रै सल्लाह अनुसार उहाँले प्लानिङ गर्नुभएको छ। यसमा कोही ठगिने छैन। यदि ठगिनु भएको खण्डमा हामी मिडियाकर्मी पनि जिम्मेवार छौँ भनेर यस्तो सुविधा भएको कारणले उहाँले जग्गा लिनुभएको छ। र विशेष गरी हामी सविता महतोलाई बधाई दिन्छौँ, हामीले बारम्बार भनिरहेको छौँ।
बधाई होइन। ल अब हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हस्।
ल यो पैसा अब मैले लिनु पऱ्यो, कति ठ्याक्कै 1 लाख छ?
हजुर। हजुर।
ओके, ल हाम्रो चितवनकी चेली सविता महतलाई धेरैभन्दा धेरै महत्त्व, सविता महत्त्व उहाँलाई बधाई पनि दिन चाहन्छु।
सबिता महत्त्व। हजुर।
अब तपाईँको नाममा घडेरी पनि आउने भयो, अब चाँडै यो घडेरीको पैसा पनि तिरिसक्नु होला पनि भन्नु पऱ्यो नि त होइन?
र हामी अहिले काठमाडौँमा छौँ।
हजुर हजुर,
हामी लगभग हाम्रो बाटोमा काम छ। एकजना जुन मुटु रोगी होइन, मुटुमा फल परेको कविता तामाङको हामीले यो काठमाडौँकै गङ्गालाल हस्पिटलमा उपचार गऱ्यौँ र सक्सेस भयो उहाँको अपरेसन।
कविता तामाङ हजुर
र यति बेला उहाँको घर पनि छैन, कोठा भाडामा बस्ने 6-7 महिनासम्म कोठा भाडा नतिरिकन बसिरहेका कविता तामाङको घर निर्माण भइरहेको छ, हुन लागेको छ। हामी त्यो व्यवस्थापन गर्दैछौँ। हाम्रो श्याम सरले जग्गा दिनुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी जाँदा जाँदै चाहिँ कविताको घर स्टार्ट गर्नेछौँ, सुरु गर्नेछौँ। त्यसपछि हामी सिधै जानेछौँ विराट चोक मोरङ र सविता महतोको नागरिकता पनि प्राप्त भइसकेको छ। 1 लाख रकम पनि हामीसँग प्राप्त भइसकेको छ। सिधै हामी गएर उहाँको नाममा पास गर्नेछौँ र धनी पूर्जा कसैले पाउँदैन, कसैले निकाल्नु मिल्दैन। उहाँ आएपछि मात्र हामी धनी पूर्जा दिनेछौँ।
दिनेछौँ। र सम्पूर्णमा यही जानकारी गराउँछु र हामीलाई विश्वास गर्नुहुने र हाम्रो तिनजुरे टिमलाई विश्वास गर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैलाई एकमुष्ट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जुन बेला कविता तामाङ आजभन्दा 6 वर्ष अगाडि उनको मुटुको अपरेसन गर्नुपर्छ भन्दाखेरि उनको बुवाले गङ्गालाल अस्पतालको बेडमै छोडेर भागेका थिए ती बुवा, तर आज तपाईँ सबैजना मिलेर उहाँको बुवाले गर्न नसकेको काम तपाईँहरूले गरिदिनु भयो। ती नानीले नयाँ जिन्दगी पायो भने साथसाथै उहाँको घर पनि हामी बनाउँदैछौँ। सबैजनाले साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हामीले सुरुवात त अस्तिदेखि नै गरिसकेको छौँ, नापजाप भइसकेको छ। अब आजदेखि सबै सामानहरू झर्दैछ, सायद अब मिस्त्री लेबरको काम पनि हामीले गर्नुपर्ने अवस्था पनि आइरहेको छ।
फेरि पनि म भन्न चाहेँ है, फेरि पनि भन्न चाहेँ, यो जग्गा भनेको हामी धनी मनी धेरै है 4वटा 5वटा टुक्रा लिन्छु भनेर हामीले दिँदैनौँ, बरु राखिरहन्छौँ, बरु वर्षौँ लागोस्।
त्यसैले हजुर
यो भनेको साउदी, दुबई, कतार, मलेसिया खाडी मुलुक जानुहुनेले थोरै थोरै पैसा कमाउनु हुनेको लागि मात्र है। यो कतिपय आयो धनी मनी मान्छे धेरै धेरै जग्गा लिन्छु, यो सबै लिन्छु भन्ने हामीले दिएको छैनौँ।
त्यसको लागि तपाईँहरू पनि साउदी, कतार, दुबई विशेष गरी हुनुहुन्छ भने पक्कै पनि हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला। र तपाईँले सोध्दै हुनुहुन्छ कति जग्गा के कति दूर जग्गा कति रकम भनेर हामीले सोध्दै हुनुहुन्छ, त्यो प्रश्न गरिदिनु होला।
ओके, म यो विषयमा अस्ति पनि भन्न चाहन्छु। जग्गा 8.5 धुरको छ, 9 धुरको छ, 10 धुरको छ, 10.5 धुर, 11 धुर, 12 धुर, 13 धुरसम्म पनि छ। अनि अब जग्गाको दाम भनेको 85,000, 85,000, 90,000, त्योभन्दा महँगो छैन। म तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु र आफै हिसाब गर्नु होला, 85,000 रुपियाँ धुरको 8.5 धुरलाई कति पर्यो त, होइन? 9 धुरलाई कति पर्यो, 10 धुरलाई कति पर्यो, 12 13 धुरलाई कति पर्यो, आफै हिसाब गर्नु होला। जग्गा खासै महँगो छैन। तपाईँ काचा हिसाब गर्दाखेरि 8.5 लाख, 9 लाख, होइन, त्यस्तै त्यस्तै पर्न जान्छ। त्यसमा पनि हजुरले यसरी नै 1 लाख रुपियाँ चाहिँ सुरुमा बुझाउनु भयो भने तपाईँको नाममा पास हुन्छ। त्यसपछि 8 महिनाको भाका रहन्छ। 8 महिनाको भाकामा पुरै बुझाउनु भयो, यदि बुझाउन सक्नु भएन भने पनि तपाईँलाई हामी लोन पास गरिदिनेछौँ, त्यो पनि मात्र 8% ब्याजमा। यदि तपाईँ ब्याज पनि तिर्न चाहनुहुन्न भने हामी व्यक्ति दृष्टि गरेर रोका गरेर पनि तपाईँलाई ब्याज तिर्न नपर्ने गरी पनि हामी त्यो सुविधा पनि तपाईँहरूमा गर्न चाहन्छौँ।
भिडियोको अन्तिममा म एउटा कुरा जानकारी गराउन चाहेँ। यो जग्गा तपाईँले लिइसक्नुभयो यति बेला है, र लिइसक्नुभयो पछि गएर है 8 महिना 9 महिना या 1 वर्ष 2 वर्षमा तिरिसक्नु भएन, किस्ता तिर्दै हुनुहुन्छ र तपाईँहरूलाई कुनै चाहिँ समस्या परेको खण्डमा जरुरी चाहिँ समस्या है, या तपाईँको खुट्टा भाँचियो, हात भाँचियो, कि तपाईँलाई ठुलो रोग लाग्यो है, त्यस्तो समस्या परेमा मान्छे मऱ्यो, त्यस्तो समस्या परेमा तपाईँले यो पैसा पनि फिर्ता हुनेछ, यसरी फिर्ता हुनेछ कि तपाईँको समस्याले गर्दा हामी हाम्रै अफिसमा तपाईँको जग्गा राखेर अहिले किनेको भाउमा होइन, त्यो समयको भाउमा डबल त्रिबल हुन्छ होला त्यतिन्जेलसम्म त त्यो समयको चाहिँ कति हुन्छ त्यो मूल्य अनुसार तपाईँको जग्गा फेरि हामीले फिर्ता लिने पनि हामीले जानकारी गरायौँ।
अब मान्छे पनि त मरेर जान्छ नि त, यो पैसा फिर्ता हुनेछ। हुन्छ, अब हामी ढिलो नगरिकन, हाम्रो बाटो टाढो छ, हिजो मात्रै हामी सुर्खेतबाट आइपुग्यौँ, जुन राजकुमारको कामको लागि हामी त्यहाँ पुगेका थियौँ र काठमाडौँ आइपुग्दाखेरि यहाँ बहिनीसँग कन्ट्याक्ट भयो अनि यहाँ आइपुग्यौँ र अब उहाँको नागरिकता पनि लिएर जाँदैछौँ। केही दिनमा हामी फर्काइदिन्छौँ ल। हामी आइरहेको छौँ काठमाडौँ।
उहाँ हुनुहुँदैछ सबिता, अहिले जग्गा भर्खर भर्खर 1 लाख रुपियाँ दिनुहुने उहाँ सबिता महतो है, चितवनबाट हुनुहुन्छ,
सबिता महत्व, चितवन,
खैरेनी।
खैरेनी रहेछ, खैरेनी।
खैरेनी उनीहरूको
हेर्नुहोस्, पूर्वको जग्गा हो, यति बेला चितवनबाट उता म्याग्दीबाट कहाँ कहाँबाट पश्चिमको हाम्रो साथीभाइहरूले पनि है उहाँहरूले थोरै पैसा कमाउनु हुने विदेशमा, उहाँहरूले पनि पूर्व पश्चिम भन्नुभएको छैन, उहाँले पूर्वको मोरङसम्ममा यस्तो सुविधा भएको कारणले उहाँले जग्गा लिनुभएको छ। र विशेष गरी हामी सबिता महतोलाई बधाई दिन्छौँ यो है भन्दै अहिलेलाई पनि हामी के के
बधाई। आमा, अब तपाईँलाई चाहिँ कस्तो लाग्यो यो हाम्रो पोलिसी, कस्तो लाग्यो यो जग्गा जुन बिक्रीमा ल्याएको?
राम्रै छ।
राम्रो छ? तपाईँलाई कसैले भनेको थियो यसरी पनि जग्गा किन्न मिल्छ भनेर?
नै मलाई त हिजो भल्ल कल आएर अनि त्यहाँदेखि यस्तो यस्तो आउँदैछ येलो गर भनेर मात्र।
ओहो, ओके। र म यति पनि भन्न चाहन्छु, यदि तपाईँ जग्गामा पैसा लगाउँदै हुनुहुन्छ भने हामीसँग धेरै यस्तै केस आयो, टाढाको मान्छे होइन, आफ्नै भित्रको नातेदारहरूले पनि ठगेका रहेछन्, ठग्ने रहेछन्। यस्तो केसहरू हामीलाई धेरै आयो, हामीले फ्यास गरेनौँ। तर जग्गा किन्दाखेरि चाहिँ एकदमै होसियार रहनुहोला पनि भन्न चाहन्छु।
म भर्खर ड्युटी आइपुगेको।
ए ल ल, राम्रोसँग ड्युटी गर्नुहोला। अनि तपाईँ चिन्ता नगर्नुहोला, तपाईँको नागरिकता हामीसँग छ, हामी पुगेको छैनौँ है, अब पुग्छौँ, त्यसपछि तपाईँको धनी पूर्जा निकाल्छौँ है।
हजुर।
तपाईँको पैसा नि हामीसँगै छ। महिना महिनामा अब के कति सक्नुहुन्छ गर्दै जानु होला, 8 महिनाको भाका रहन्छ।
हजुर।
अनि त्यसपछि तपाईँको के अरे ब्याङ्क डिपोजिट, ए ब्याङ्क लोन पास गर्दा नि भयो, नभए व्यक्ति लोन पास गर्नु होला तपाईँले चाहिँ।
हजुर। हस्।
ब्याङ्क लोन पास गर्दाखेरि ब्याजमा पर्नुहुन्छ नि त तपाईँ 8%।
हजुर। हजुर।
अनि त्यो गर्नुभन्दा बरु यसो व्यक्तिमै रोका गर्नु, ब्याज पर्दैन नि त है।
हजुर।
अनि हिजो निकै भावुक पनि हुँदै हुनुहुन्थ्यो, किन त्यस्तो भयो बहिनी?
अब घरको मान्छेहरूले गइदेऊ म पैसा दिन्छु, त्यहाँ गएर भन्दा नि मानेनन्।
ए अनि
फोन गर्दा नि फोनै रिसिभै गर्यो। पहिला सुरु जान्छु भने पछिबाट नि जाँदिनँ भनेर भन्यो कि।
ओहो,
अनि चित्त धेरै दुख्यो नि त, फोन जति गर्दा नि फोनै रिसिभै गर्दैन।
किन होला र? अनि के आफ्नो घरको छोरी चेलीले यसो अलिअलि सम्पत्ति जोड्दा यो गर्दा के नराम्रो हुन्छ र?
खै।
होइन, अब त्यो कुरा छोडिदिनु। अब हामीलाई विश्वास गर्नुभयो, आफ्नै माइती सम्झिनु होला बहिनी। तपाईँको धनी पूर्जा र नागरिकता एकदम सुरक्षित हाम्रो अफिसमा हुन्छ है। तपाईँ पछि नेपाल आएपछि टक्क लिनु होला है,
हजुर।
ढुक्क हुनु होला। सम्पूर्ण दर्शक महानुभावहरूमा यही भन्न चाहन्छु। र यदि तपाईँको मान्छे नेपालमा यस्तै अवस्थाको हुनुहुन्छ र नेपालमा चाहिँ कोही सपोर्टमा छैन भने हामीलाई सम्झिनु होला। बिचरा हाम्रो बहिनीले एकदमै चाहिँ विश्वास गरेर हामीलाई पैसा पनि दिनुभएको छ भने उहाँको नागरिकता पनि हामीले लिएर गएका छौँ। र नागरिकताको फोटो मात्र खिचेर पठाउनु भयो भने पनि हामीसँग त्यो हुन्छ डाटा, हामी त्यो गर्न सक्छौँ भन्न चाहन्छु है। र तपाईँलाई चाहिँ एकदमै ठुलो विश्वास लाग्यो है।
हजुर।
हुन्छ, विश्वासमा रहनु होला। एकदमै तपाईँले जे सोच्नु भएको छ एकदमै राम्रो हुन्छ। खास भन्नुपर्दा त अब यसो जग्गाहरू किन्दा त आफ्नै मान्छेहरूले ठगेका पनि छन् होइन, आफ्नै मान्छेबाट दुखी भएका पनि छन्, हो किन भन्नुहोस् त?
हजुर, मैले धेरै ठगियो कि म धेरै ठगिएँ, आफ्नैबाट भन्नु धेरै ठगिएँ।
हजुर, कसरी ठगिनु भयो?
अलिअलि मम्मीहरूको ब्याङ्कमा ऋण थियो ल त नि, दिदीबाट नै हो म ठगिएको भन्यो भने दिदीले पैसा पठाउने, अनि मैले दिदी त्यो पैसा तिरेको चाहिँ ऊ दिन्छ नि त उताबाट पेपरहरू, यति तिर्यो यति छ भनेर त्यो देखाउनु न, कहिले हरायो भनिदिनुहुन्छ, कहिले दिएकै छैन भनेर भन्नुभयो क्या।
अनि पछि
उहाँहरूले चाहिँ यति ऋण छ भन्ने, अनि पठाइदिँदाखेरि मम्मीको चाहिँ मम्मी अनि भाइ छ, अनि भाइ त सानै थियो, तिरेपछि त भाइको हुन्छ नि भनेर म चाहिँ त्यस्तो तिर्दिने, उहाँहरूले चाहिँ मलाई देखाउनु भएन के पेपरहरू।
अनि अहिले सोद्धाखेरि चाहिँ तिरिसक्यो सकेन के भन्नुहुन्छ?
अहिले बोल्नुहुन्न, 3-4 वर्ष नै भइसक्यो मसँग बोल्नुहुन्न उहाँ।
कोही बोल्नुहुन्न।
अह।
अनि त्यहाँ हाम्रो त्यो जग्गाको भिडियो हालिसकेपछि तपाईँलाई लिन मन लाग्यो, अनि तपाईँले कसलाई भन्नुभएको थियो यहाँ जग्गा हेर्न जानु भनेर?
मैले दिदीको छोरा, उही दिदीको छोरा कान्छो छोरालाई मैले भनेको थिएँ, ऊ त अलि कति बुझ्ने छ नि त, अनि भनेको थिएँ जाउँ न बाबु तिमी हेर गएर त्यहाँ बुझ कस्तो के छ भनेर। पहिला सुरु ल ल भनेर भन्यो, मैले फेरि फोन गर्दाखेरि पैसा रिसिभै गर्दैन, फोनै रिसिभै गर्दैन। अनि फोन गरेको बेलामा मात्रै मसँग बोल्ने रहेछ, गर्ने पैसा माग्ने।
केही छैन, चिन्ता नगर्नु भयो नि। तपाईँलाई मैले नक्सा पठाएँ कि पठाएको छुइनँ?
अँ, पठाउनु भएको छ।
त्यो 19 नम्बरको किता,
अब पनि। हजुर।
19 नम्बरको किता चाहिँ तपाईँको है उत्तर फर्केको घडेरी छ। राम्रो छ, राम्रो ठाउँको छ, एउटा बाटोले मात्रै छोएको होइन, घर बनाउँदा पनि राम्रो छ।
हजुर। हजुर।
अब त्यहाँ त्यो ठाउँ अब हामी कसैलाई पनि यस्तो फ्रड गर्दैनौँ क्या। त्यो ठाउँ भनेको एकदम बजार नजिक, वडा कार्यालय नजिक, स्कुल नजिक होइन, जस सेवा सुविधा राम्रो भएको ठाउँ, बिजुली बत्ती पानी सबै भएको ठाउँ। अनि तपाईँले नि यति ठुलो विश्वास गर्नुभयो, धन्यवाद छ। तपाईँको यो विश्वास हामी टुट्न दिँदैनौँ है।
हजुर।
ल, एकदमै बहिनी भावुक पनि हुनुभयो है, एकदमै खुसी पनि लाग्यो।
म धेरै बुढी हुनुहुन्छ, कान सुन्नुहुन्न।
हजुर हजुर।
को चाहिँ कान सुन्नुहुन्न?
अँ, मम्मी, मेरो मम्मी धेरै
ए मम्मी,
के भयो?
नेटको समस्या हो कि?
गरिदिनुहुन्थ्यो होला।
दर्शकवृन्द, जुन यहाँनिर हुनुहुन्छ बहिनी हुनुहुन्छ, जोर्डनबाट हुनुहुन्छ, उहाँले जुन हामीले प्लानिङ गर्नु लागेको हाम्रो जग्गा ओनर हुनुहुन्छ चित्र कार्की, उहाँले हामीले भनेअनुसार है चाहिँ उहाँले प्लानिङ गर्नुभएको हो।
कस्तो भाव चित्रकार।
किनकि यो जग्गा चाहिँ अहिले देश विदेशमा हुनुहुने है, अक्सर खाडी मुलुकमा हुनुहुने चाहिँ Malaysia, Dubai, Qatar, Saudi, Kuwait यस्तै जोर्डानमा हुनुहुनेको लागि मात्र मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। जसको चाहिँ घर पोखरा, काठमाडौँ, धरान, इटरी धेरै ठाउँमा छ र धेरै ठाउँमा जग्गा छ, उहाँहरूलाई चाहिँ हामी बुझ्यौँ भने, जान्यौँ भने, उहाँहरूको चाहिँ देख्यौँ भने उहाँहरूलाई हामी जग्गा दिदिउँ न, किनकि उहाँहरूको त अलरेडी सम्पत्ति छ है। त्यस कारणले अहिले हाम्रो नेपालमा चाहिँ धेरै जस्तो विदेशीहरूको खाडी मुलुक जानेहरूको त्यत्तिकै रित्तै फर्केर आएको पनि धुरु धुरु रुँदै आएको पनि हामीले देखिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटा मानवताको धर्मले, यो नाफाको धर्मले होइन है, यो यिनीहरूले नाफा खान्छ, यिनीहरूले यस्तो गर्छ चाहिँ पैसा कमाउनुको लागि भनेर सोच्दै हुनुहुन्छ भने त्यो नसोच्नु होला। किनकि साउदी कतार दुबईबाट चाहिँ थोरै स्यालेरीमा काम गर्नुहुनेले चाहिँ महिनाको 10,000 15,000 चाहिँ किस्ताबन्दी तिरेर चाहिँ पछि नेपाल फर्कँदाखेरि उहाँहरूको जग्गा है डबल त्रिबलमा बिक्री होस् या न कि एकछिन बिक्री होस् या न कि उहाँहरूको चाहिँ बचत होस् त्यो पैसा भनेर मात्रै हामीले प्लानिङ गरेको एउटा मानवताको धर्मले हो।
यस्तो पनि हो, यस्तो पनि हो। जस्तो उहाँ बहिनीले हामीलाई यति ठुलो विश्वास गर्नुभयो होइन, उहाँको आफ्नै मान्छेहरूले साथ दिनु भएन, तर तपाईँ पनि यदि यस्तै हुनुहुन्छ भने होइन, यदि इभन तपाईँको घरमा श्रीमती त हुनुहुन्छ, तर पनि यस्तो हुन्छ नि त, धेरैको केस के भइदिएको छ भने तपाईँ मरिन्जेल पैसा कमाउनुहुन्छ खुन पसिना बगाएर होइन, अनि त्यो सम्पत्ति जोड्नुहुन्छ अनि श्रीमतीको नाममा राख्नुहुन्छ या त कसैको नाममा राख्नुहुन्छ, भोलि श्रीमतीले छोडेर गइदिन्छ होइन, सम्पत्ति न आफ्नो रह्यो न श्रीमती रह्यो होइन।
हजुर हो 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 एकदमै सही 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 सही
एकदमै दुःख पाएको केसहरू हामीसँग पनि धेरै आउनु भएको छ, धेरैजना जोडिनु भएको छ।
एकदमै हो हो
सबैको यस्तो नहोला, तर धेरैजना चाहिँ हामीसँग यसरी जोडिनु भएको छ। अन्तिममा उहाँहरूले रुँदै रुँदै भन्नुभएको छ, म बर्बाद भएँ, म सकिएँ भनेर। कतिपय सुसाइड केसहरू पनि आएको छ यही विषयले गर्दाखेरि होइन।
एकदमै एकदमै
र तपाईँलाई विश्वास लाग्छ भने तपाईँको आफ्नो मान्छे पठाउनुहोस्, तर जग्गा पास गर्दा चाहिँ आफ्नै नाममा गर्नुहोस्। इभन तपाईँ विदेशमै हुनुहुन्छ भने पनि तपाईँकै नाममा चाहिँ जग्गा पास हुन्छ, यति ढुक्क रहनु होला भन्न चाहन्छु। किनभने तपाईँले जोडेको सम्पत्ति तपाईँको नाममा सुरक्षित भयो भने मात्र राम्रो हुन्छ है। म यति चाहिँ भन्न चाहन्छु। कमसेकम तपाईँले जोड्नुभयो सम्पत्ति, फर इक्जाम्पल सबैको यस्तो नहोला, मानौ तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको जिन्दगीमा यो नहोला, तर बाइचान्स भएको खण्डमा तपाईँले आउनुभयो, नेपाल आउनुभयो, अन्तिममा श्रीमती पनि छैन, सम्पत्ति पनि छैन, त्यो टाइपको नहोस्। यदि श्रीमती नै छैन भने पनि कमसेकम मैले जोडेको सम्पत्ति त छ, म केही गर्न सक्छु भन्ने आँट हिम्मत होस् भनेर पनि तपाईँहरूमाझ भन्न चाहन्छु।
एकदमै एकदमै
भने एउटा कुरा के भन्न चाहन्छु भने तपाईँ यो ठाउँमा हामीले जग्गा प्लानिङ गरेको ठाउँमा चाहिँ आउनुभयो, 3वटा 4वटा 5वटासम्म पनि एकजनाले लिइराख्छु भन्नुभयो। अब त्यो लिने बित्तिकै उहाँले त त्यो घर बनाएर बस्ने त होइन त्यहाँनिर होइन।
हो
त्यहाँ हामीले प्लानिङ भनेको चाहिँ तपाईँले आएर घर बनाउनुहोस्, बस्नुहोस् भनेर त्यतिको राम्रो ठाउँमा सस्तो तरिकाले उपलब्ध गराएको हो।
हो
अब उहाँले 5वटा लिएपछि त उहाँले त बिजनेस गर्नु खोज्नु भने बिजनेस गर्नुभयो।
बिजनेस हो
अब त्यो किनभने आजभन्दा 1 वर्ष अगाडि नै, 2 वर्ष अगाडि नै 1,25,000 रुपियाँ धुरले जग्गा बिकेको त्यो ठाउँ अब अहिले हामीले मात्र 85,000, 80,000 र 90,000 हेरी हेरीको छ होइन, त्यो खालको धुरको जग्गाहरू हो। र 5वटा 6वटा लिनेलाई हामी माफ गर्नुहोला, हामी दिन सक्दैनौँ। अस्ति पनि हामीले दिएनौँ, 3-4 जना आउनुभयो, 5वटा 6वटा, यति 6वटा चाहिँ म रोक्छु, यति चाहिँ म गर्छु भन्नुभयो, हामी त्यो माफ गर्नुहोला, त्यो हामी चाहिँ हामीबाट हुँदैन। बस यसरी नै यहाँ बहिनी जस्तै तपाईँको घर बसोस् भनेर नै हामीले चाहिँ विशेष फोकस गरेको हो। इभन थोरै स्यालेरी हुन्छ तपाईँको साउदी, कतार, मलेसिया, दुबई होइन, अन्त अन्त देशमा जहाँ चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदम बाध्यताले परिस्थितिले विदेश जानुभएको हो र उहाँहरूको एकदमै राम्रो सुरक्षित होस् उहाँहरूको पसिनाको मेहनत भनेर हामीले चाहिँ त्यहाँ राखेको हो र तपाईँको राम्रो सुन्दर बस्ती होस् भनेर पनि हामीले यो गरेको। र अर्को कुरो, जग्गा किन्दाखेरि तपाईँको स्यालेरीले त्यो जग्गा किन्न एकदम सुइटेबल होस्, एकदम एफोर्डेबल होस्,
एकदमै एकदमै।
तपाईँले चाहिँ त्यो मजाले चाहिँ किन्न सक्ने र आफ्नो घर बनाउन सक्ने चाहिँ होस् भनेर हामीले यो योजना गरेको भने यदि तपाईँले त्यो हाम्रै ठाउँको प्लानिङ जग्गा किन्नुभयो र तपाईँ घर पनि बनाउन चाहनुहुन्छ भने हाम्रो कम्पनीले घर पनि निर्माण गरिदिन्छ। यति कुरा पनि जानकारी गराउन चाहन्छु। र घर बनाउँदा के कति खर्च लाग्छ, धेरै लाग्छ होला भन्नुहुन्छ होला, त्यो पनि हुँदैन। एकदम सस्तो र राम्रोमा कसरी घर बन्छ त्यो पनि हामीसँग छ। हामीले धेरै ठाउँ घर बनाइसकेका छौँ जुन कम्पनीबाट, त्यो हामीले सार्वजनिक गरेका छैनौँ, समय आयो भने त्यो पनि सार्वजनिक गर्नेछौँ भनेर चाहिँ म भन्न चाहन्छु। र हाम्रो यहाँ चितवनकी चेली एकदमै भावुक हुनुभयो, के अरे उहाँको नाम के महत्त्व हुनुहुन्थ्यो,
सबिना महत्त्व होइन तपाईँ?
सविता म।
ए सबिता महत्त्व,
सबिता महत्त्व, उहाँ जस्तो चेली अझै एकजना चेली पनि जोडिनु भएको थियो हामीसँग होइन। उहाँले मलाई क्वेसन त गर्नुभयो, विश्वासको कुराहरू गर्नुभयो। हामीलाई सायद धेरैले चिन्नुहुन्छ होला, यो भिडियो धेरै ठाउँ हेर्नुहुन्छ होला। हामीबाट विश्वासघात गरियो भने साँचो कुरा भोलि तिनजुरे टिमको खेमदेवान विक्रमले चाहिँ जग्गा देखाएर यसरी चाहिँ अर्कै तरिकाले हामीलाई चाहिँ फसायो भनेर मात्र फेसबुकमा लगाइदिनु भयो भने त हाम्रो त करियर सकियो। हामी एकदमै ठुलो जिम्मेवारी वहन गरेर तपाईँहरूमा यो जग्गा बिक्रीमा ल्याएको, त्यस्तो फ्रड हुन्छ अथवा फेक हुन्छ भनेर चाहिँ कृपया प्लिज नसोचिदिनु होला भन्न चाहन्छु।
र म फेरि पनि जानकारी गराएँ, तपाईँहरू व्यापारको लागि आउँदै हुनुहुन्छ भने जग्गा किन्नको लागि तपाईँहरू नआउनुहोस्, यहीँबाट जानकारी गराएँ। किनकि यो जग्गा चाहिँ हो साउदी, कतार, दुबई, मलेसिया, थोरै चाहिँ सेलरी, थोरै जागिर चाहिँ तलब थापेर बस्ने हाम्रो आफ्नै नेपाली दाजुभाइको लागि हामीले एउटा मानवताको धर्मले चाहिँ हाम्रो जग्गा ओनर चित्र कार्कीसँग हामीले चाहिँ सरसल्लाह गरेर थोरै मात्रै तपाईँको चाहिँ त्यो जग्गामा चाहिँ तपाईँले आम्दानी लिनु भनेर हामी एकदमै सरसल्लाह अनुसार त्यो जग्गा प्लानिङ गरिरहेको छौँ। आज त्यस्तै त्यस्तै घटना घटिरहेको छ। यी सबिता भन्नुभयो होइन,
महतो।
सबिता महतोको जीवनमा पनि आज त्यस्तै घटना घटेको छ। किनकि उहाँ जोडान बस्नुभएको धेरै समय भयो है। घर खर्च 20,000, 10,000, 20,000, 10,000 घर खर्च पठाइराख्दाखेरि हेर्नुहोस् उहाँको पैसै छैन यति बेला।
हजुर,
यति बेला उहाँ रुवाबासी चलिरहेको छ। उहाँको चाहिँ नेपालमा चाहिँ जुन दुःखले कमाएको पैसा चाहिँ जम्मा गरिदिने होइन, उहाँको बचत गरिदिने मान्छे कोही पनि भएन है। अन्तिममा हाम्रो भिडियो हेर्नुभएछ, त्यस कारणले गर्दाखेरि आज यी सबिता रुँदै रुँदै अफ क्यामेरा पनि भन्दै हुनुहुन्थ्यो, तपाईँहरू म त माइती जस्तै लाग्यो, मेरो आफ्नो मान्छे भने त मलाई विश्वास लाग्दैन, तपाईँहरू नै मेरो दाजुहरू भनेर धुरु धुरु पनि अफ क्यामेरा रुनु भएको छ। र त्यही यी बहिनीको अहिले पनि रुइराख्नु भएको छ। हिजो अफ क्यामेरामा रुइराख्नु भएको थियो, अहिले पनि आँसु झारिराख्नु भएको छ। जब हामीसँग बोल्नु थाल्नुभयो, हामीले एउटा विश्वासको पाना कोरिदियौँ उहाँलाई। त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई एकदम माइती सम्झिनु भएको छ। उहाँको विश्वासलाई कदर गर्दै, छातीमा राख्दै, मुटुमा राख्दै अब उहाँलाई हामी चाहिँ उहाँको बचत होस् भनेर ती जग्गामा पैसा लगानी लगाइदिनेछौँ। र उहाँले 1 लाख पठाइसक्नु भएको छ, नागरिकता पनि प्राप्त भइसकेको छ। अब भोलि पर्सि नै गएर उहाँको नाममा हामी चाहिँ ती जग्गा राखिदिनेछौँ, धनी पूर्जा निकालिदिनेछौँ। उहाँ आएपछि मात्रै धनी पूर्जा चाहिँ निकाल्नु मिल्छ होइन। अहिले चाहिँ उहाँको नाममा बस्नेछ। उहाँले महिनै पछि सकेको 10, 15, 20 हजार पठाउनुहुन्छ, उहाँको बचत हुँदै जान्छ। र नेपालमा आइसकेपछि एउटा बस्ने ठाउँ, एउटा बस्ने जग्गा त भयो नि। पक्कै पनि यत्रो वर्ष, कति वर्ष भन्नुभयो बहिनी जडान बस्नुभएको?
म 7 वर्ष पुगिसक्यो।
7 वर्ष पुगिसक्यो, 7 वर्षसम्म केही पनि छैन।
त्योभन्दा नि अगाडि नै बसेको थिएँ 4 वर्ष। मेरो एक
अहिलेसम्म केही जोड्नु भएन तपाईँले। हेर्नुहोस्, यस्तो विडम्बना छ। उहाँ मात्रै होइन, धेरै नेपाली चेलीबेटीहरू, धेरै दाजुभाइहरू छन् होला है, कुवेत, दुबई, कतार, साउदी, यस्तै जडान, यस्तै मुलुकहरूमा हुनुहुन्छ होला, यसरी नै बचत नभएको है। त्यस कारणले हाम्रो दाजुभाइहरू किन चाहिँ दुःख पाइरहेको छ, बचत भइरहेको छैन, त्यही हामीले सोचेर सम्झेर चाहिँ हामीले यो प्लानिङ गर्नु लागेको। फेरि पनि भन्न चाहेँ, नेपालमा पोखरा, काठमाडौँ, धरान, इटरी जहीँ पनि चाहिँ घर भएका, जग्गा भएका 5-6वटा जग्गा लिन्छु भनेर व्यापारको रूपमा आउनुभयो भने तपाईँले जग्गा पाउनुहुन्न है। तपाईँहरूलाई हामी दिँदैनौँ, यो हामीले व्यापारको रूपमा चाहिँ हामीले प्लानिङ गरेको होइन। यी यस्तै यस्तै चाहिँ विदेश बसेर पनि जम्मा गर्नु नसकेका, विदेश बसेर पनि बचत गर्नु नसकेका दाजुभाइ दिदीबहिनीको लागि मात्र हो भनेर यहीँबाट जानकारी गराउँछु। बहिनी, अब तपाईँ ढुक्क हुनुहोला, किनकि तपाईँको लागि हामी गरिदिनेछौँ। तपाईँले नै माइती सोध्नुभयो है, नरुनु होला। तपाईँ हिजो अफ क्यामेरा पनि धेरै रुनुभयो, ढुक्क बस्नुहोला है। मन्थली खुसी हुनु, तपाईँको यहाँनिर हामी गरिदिन्छौँ काम कार्यहरू सबै तपाईँको नाममा ती धनी पूर्जा हामी बनाइदिन्छौँ। नागरिकता पनि हामीसँगै छ, सुरक्षित हुन्छ तपाईँको नागरिकता पनि है। अब टेन्सन नगरिकन पैसा पठाउनु होला, सकेको मन्थली महिनाको पैसा कति सक्नुहुन्छ त्यो पठाउनु होला, तपाईँको नाममा हुन्छ जग्गा है त।
हस्
हस्, अहिले राखौँ है।
हस्।
हस्, ल।